सरी ल, फेरि घुम्न गयो ल, त्यही हो हाम्रो। ल फेरि पनि हामी त घुम्न गयौँ। हेर गर्मीले खोइ पसिना टल्ल टल्कियो ल। ल हामी चाहिँ अब घुम्न जान लागेको गयो है त। शक्ति खोर खोला कता झर्ना यता कुनातिर हो सानो झर्ना। हामी त्यो झर्नाको बाटो हिँड्छ, झर्नाको बाटो हो। हामी यहाँबाट माथि माथि चढ्दै चढ्दै जाने। अब यो डाँडा यस्तै डाँडा कस्तो राम्रो, त्यो माथिको डाँडामा जान लागेको। थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला हजुरहरूले कहाँ हिँडेको भनेर। हामी चाहिँ हिँड्दैछौँ। आजको ड्राइभर बाई, सधैँको ड्राइभर। हामी चाहिँ अब हिँड्दैछौँ। बाटो राम्रो त राम्रै रहेछ बाटो।
केटाहरू चाहिँ त्यता हिँडिरहेको।
आमामामा यहाँ चाहिँ यत्रो पहिरो गइरहेछ, पहिरो गइरहेछ। ओइ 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 ओइ,
उयो ढुङ्गा मान्छेहरूले चाहिँ
यतातिर हेऱ्यो भने त
राम्रो चाहिँ के त हो।
यस्तो उकालो रहेछ नि, त्यही भएर हामी चाहिँ हिँडेको। त्यो चाहिँ साह्रै नै उकालो रहेछ कि यहाँनिर त यस्तो रहेछ नि। आमा कसरी आयो होला अस्ति नै त्यो दिदीहरू। बाइक घर त पुग्यो। आऊ
ममा अब कता चढ्नु?
हुन्छ, हामी ऊ अलि माथि त्यहाँ यस्तो बाटो त यस्तो ओह्रालो। हजुर हामीलाई छोडेर गयो।
हेर्नु बाटो चाहिँ।
हावा त खतरा गरेर चल्दो रहेछ। चाहिँ आइपुग्यो यता उकालो उकालो। ओ ल हेलो हेलो भयो।
हेलो,
माथि डाँडाबाट हेलो हेलो भन्दै हामी चाहिँ हिँडेको। अब उही ऊ त्यहाँनिर त अझै हामी हिँडे पनि हो अरे। यहाँनिर बाटो अप्ठ्यारो भएर अनि बाबु आनन्द बाबु अनि अङ्कलहरू बाबुहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ, भाइहरू यहाँ भयो।
आज पनि त बोका।
तिमीहरूलाई नि ह्यान्डसम ह्यान्डसम देख्यो। आयो हैरानै रहेछ बाटो, रमाइलो त भइरह। तर बाटो देख्दा त है म त एकछिन त कस्तो व्यर्थै आए जस्तो भएको थियो। त्यो त नतान्दा के कहाँ रहेछ बाटो। के यस्तो डाँडामा पनि, यस्तो डाँडामा पनि हामी अहिले जाँदा नि जाँदा त बाटोको भिडियो बनाउँदै जानु पर्यो, बाटै नचिन्ने रहेछ। बाटो त सबै राम्रो रहेछ, त्यही पहिरो गएको भएपछि मात्रै त हो नि है नराम्रो।
ममा
यो उकालोले सास फेर्नु सकेन सानो, कति उकालो है यो।
अनि अझै माथि जाने हो। म एउटा मान्छेले चाहिँ यस्तो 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 गरेको थियो नि त।
हजुर कहाँ नि, कहाँ
भिडियोमा हेरेको कि
भयो
स्याउ नपाएर स्याउलाई नै ठोकिदियो।
हो? तिमी कति ह्यान्डसम भएको त हो? वाह दामी हो।
भनेन भिडियोमा यस्तो गाह्रो हो भनेर।
ओहो, नमस्ते नमस्ते। टिकट काट्नु पर्छ होला।
होला सायद सास त मुटु त फुट्ला झै भएको है। तिमीहरूलाई जान्दैन क्या।
जान्दैन जान्दैन।
जानै दिएन हामीले।
कति रहेछ?
50 रुपियाँ मात्र।
मात्र
1 2 3 4 5 6 7 जना है। त्यो बाबुको लाग्छ 7,000 7वटा दिन।
7जना।
हुँदै आउँदै।
ल। यो चाहिँ भित्र देखाउँछु है त हजुरहरूलाई। यस्तो राम्रै छ।
ए नयाँ रहेछ
ए ल
होइन कि पहिला चाहिँ होइन त्यस्तो नयाँ
कस्तो रहेछ के यो अहिले बनाएको रहेछ कि?
हो।
है थिएन कि अस्ति हामी यहाँनिर मस्त सर होइन,
अहिले बनाएको होला नि।
त्यस्तो लाग्यो मलाई नि नयाँ बनायो।
अनि कहाँ पहिलाको जमानामा त कहाँ बनाउँछ त नि यत्तिकै। यो किल्ला यो बनाएको मात्रै हो कि तिमीहरूले हेरे होइन अहिले आयो नि त्यो नालापानी भन्ने फिल्म के हेरे?
यहीँनिर बनाएको होइन र नाना पनि भनेको
अँ यहीँ हो,
यहाँ त हो, यहीँको हो, यहीँको हो,
यहीँ हो कि बनाएको, यहीँ घरमा बनाए जस्तो लाग्यो।
यहीँ हो कि बनाएको।
त्यही हो।
यहाँ चाहिँ तोप राखेर हान्थ्यो कि तोप।
ब्याग बोक्छौ?
राखेर यताबाट त्यो दुश्मनहरू आयो भने ए यही हो है। यतापट्टि यो जङ्गल देखाएको थियो है मैले हिजो भर्खर हेरेको थिएँ कि फिल्म।
उ यसमा चाहिँ पानी हुन्थ्यो त्यो खाल्टामा।
यहाँ यहाँ
दुश्मनहरू नागेर आउनु नसकोस् भनेर राखेको थियो।
दामी है आइडिया त, आइडिया चाहिँ खतरा हाम्रो गोर्खाहरूको। अनि अहिले हामी छ फेरि माको चोरहरू है। अन्त
चप्पल भएको फाइदै
ऊ त्यो त शीतलतिर बस्छ नि सानो बरु यहीँ बस्नु। हेर त यस्तो डाँडा काँडा यहाँबाट चितवन चाहिँ अलि नदेखिने रहेछ कि है, अलि मजाले नदेखिने रहेछ कि। यता अलिक धमिलो देखिँदो रहेछ। हो यो सबै यहाँबाट देखिने भनेर अब त्यताबाट त्यो पहिला के भन्छ त्यो अङ्ग्रेजहरूलाई तिनीहरूले चाहिँ यताबाट आएको देख्छ भनेर देख्छ नि त, यहाँबाट आएको थाहा हुन्छ नि यहाँबाट यसरी गन लिएर गयो ओ भाइ उ त्यहाँबाट मलाई भिडियो बनाइदियो त्यस्तो गन लिएर।
मैले किन
ए पुन्टेलाई गन बनाएर लिनुपर्छ ऊ यताबाट कि
तर ब्रेक बिग्रियो हजुर, खटाइदिनु।
हेर त।
म सार्क बन्छु अनि हजुर चाहिँ मलाई खाना।
अच्छा
म बल्छी हान्छु नि त ल, जाऊ तल सानो। अँ त है, पहिला थिएन कि यो है।
थिएन कि नालापानी फिल्म बनाउने बेलामा बनायो होला कि जोसी।
नयाँ हेर न, त्यो फिल्म बनाउने बेलामा कहाँ घर थियो त सानो?
त्यो फिल्म बनाएपछि यो घर बनाउनु सहयोग दियो मलाई।
यो घरै थिएन त्यो फिल्ममा पनि है, छैन क्या।
मैले त हेरेकै छैन।
मैले त हिजो भर्खर हेरेँ हो अनि झन् मलाई यस्तो आउन मन लाग्यो कि। अनि हाम्रो ऐतिहासिक धरोहर होइन त यो।
यता ममा यता
यहाँ सुटिङ भएको कि नालापानी फिल्मको।
कता सुटिङ भएको थियो?
झन् आम मन लाग्यो मलाई।
ठ्याक्कै यहीँनिर, ठ्याक्कै यहीँनिर, यहीँनिर हो, ठ्याक्कै तिमी उभिएको ठाउँमा।
यहीँनिर ठ्याक्कै तिमी उभिएको ठाउँमा क्यामेराम्यान त झन् ठ्याक्कै त्यहीँ छ।
त आउने चाहिँ मुस्किलै रहेछ त्यो। अनि छ्या टिकटक बनाउने पनि ठाउँै नरहेछ। के गर्नु, कहाँ गएर बनाउनु टिकटक? ओइ त्यो उस्किरमा बनाउँ न।
गोली हाने, गोली हान्यो, गोली हान्यो यहाँ बसेर। अन्त हामी सबभन्दा आज चुच्चोमा आएको हो क्या चितवन। देख्दै देखेको छैन आज त है हाम्रो घर यता
पानी परेको बेलामा आएको भए त मजाले देखिन्थ्यो कि क्लियर तरिकाले।
हो। सानो तिम्रो साथी आएछ, कति क्युट बाबु है।
हेलो भाइ, साथी आएछ नि त, बाबु भाइ आएछ नि त,
हेर न तिमीसँग खेल्न आएको कि कति राम्रो हेर न।
भाइसँगै बस न फोटो खिच्दा खिच्दा,
अब नि हाँसेको रे, हाँसेको भाइ भन न।
भाइसँग फोटो खिच न, औँला मारेर खिचे पो हुन्छ त भाइसँग।
तिमी त जहाँ जहाँ गयो भाइ आउँछ है त्यहीँ। सानो कति क्युट हेर न, उता हेर न भाइलाई। ह्यान्डसेक गरिदेऊ न भाइसँग, ह्यान्डसेक गरिदेऊ न। ऊ भाइले बरु ऊ भाइले तानेर ह्यान्डसेक गर्यो, तिमी त कस्तो रहेछ। कति राम्रो है दुईजनाको। डुडे भाइ यता हेर, के भएको तिमी, के भएको तिमी भन त।
स्लिप भएर लडेको
कहाँ घरमै?
होइन बाहिर।
जाऊँ बाबु जाऊँ।
हो तल कटेजमा बस्ने अब एकैचोटि।
अब चाहिँ हामी फर्किन लागेको यहाँबाट। अब कस्तो आनन्द भयो। हजुरहरू पनि आउनु है घुम्न। ए त्यो टिकटकको लागि यस्तो वाला बनाइदेऊ न। ल ल ल ल यता उहाँहरू चाहिँ युट्युबमा आउने। ल के भन्नु नि त,
रमेश भाषण देऊ।
के हो थाहा भयो त हजुरहरूलाई यो
यो
के भन्यो? ल हामी चाहिँ अब यहाँबाट फर्केको, बाई बाई अप्पर धनगढी। यहाँबाट पहिला पृथ्वीनारायण शाहहरू के एकीकरण गर्ने बेलामा, देश एकीकरण गर्ने बेलामा यहाँबाट उस गरेको के सुन्नुभयो?
सुरु भएको
यहाँ सुरु भएको होइन, अब यो राज्यहरू त्यो उस गर्ने बेलामा के एकीकरण गर्ने बेलामा अब यो यहाँबाट त यो चितवनतिर हरू यिनीहरू कब्जा गर्ने बेलामा त्यो अङ्ग्रेजहरू फेरि यो तलबाट यो डाँडाबाट यस्तोबाट आउँथ्यो अरे कि।
इन्ड भएको
अनि त्यही भएर यिनीहरू चाहिँ त्यो पहिला पहिला यो डाँडा डाँडामा बस्ने रहेछ कि त्यो पहिलाको राजाहरू। अनि यो डाँडाबाट यो चितवन अनि कुन कुन हो कब्जा गरेको कि यो यति डाँडा, त्यति नै हो मैले जानेको। अनि हिजो भर्खरै हेरेको थिएँ कि फिल्म, त्यो नाला पानी भन्ने फिल्म, अनि त्यो फिल्म चाहिँ यहीँ सुट भएको रहेछ सबै हिजो त्यहीँ यता तलपट्टि यताको साइडमा देखाइरहेको थियो कि हिजो। अनि राम्रो थियो। अनि त्यो फिल्म हेरेर झन् कस्तो आउन मन लागिरहेको थियो। अनि यति ग्याङ बोकेर आइदियो अङ्कलहरू।
ग्याङमा हामी पनि सामेल भयो है, त्यो ग्याङमा हामी पनि सामेल भयो है।
हजुर होइन, झन् रमाइलो अलि जति धेरै भयो त्यति नै रमाइलो हुन्छ नि त। एकदमै ठिक भएछ। के भएको त्यस्तो फेरि बाँदर हुने लक्षण हो क्या? ओए ला बाबु के गर्दै बस्यो।
ल बाबाको फोटो, पानी खाएको फोटो कहाँ जानु?
ल ल को को पानी खाएको भिडियो बनाइदिने ल।
आफ्नो
के फर्क्यौँ म यसरी आइदिउँ।
हिँड्नु न,
तिमीहरूलाई रमाइलो लागेन?
रमाइलो छ त।
हामीलाई त रमाइलो लाग्यो, हेर्दै मजा आउँछ हामीलाई त।
हामीलाई फोटो खिच्नै पर्दैन कि।
फोटो भिडियो केही चाहिँदैन हामीलाई जिन्दगीमा।
फोटो भए केही चाहिँदैन, थाहा होला नि तिमीहरूको दिदी के हो
ल हाम्रो भ्लगर दिदी यहाँ के अरे अप्पर धनगढीको गेटबाट निस्किसक्नु भएको छ।
फेरि दुखियावाला भन
रुपियाँको टिकटले हामी 2 घन्टा इन्जोय हान्यो।
50 रुपियाँ चाहिँ हाम्रो वसुल भइसकेको छ।
अवस्था। त्यस्तो आउने चाहिँ मन थियो पहिल्यैदेखि, अनि पुरा भयो। तर त्यो बाटो देख्दा चाहिँ अघि त एकछिन त व्यर्थ आयो जस्तो भयो
हिमाल देख्यो यार।
है। हिमालको वरिपरि
त्यतातिर पनि सही छ कि बाटो सलल्ल छैन त।
हिमाल पारी हामी वारिछौँ। यहाँबाट आउने हो त बाबु, कतातिरबाट?
हजुर के
ओ यो बाटोबाट
हिजो अस्ति आएको
हामी यही बाटो आएको,
भयो। यो डाँडा नि कटेर
यो डाँडा उतापट्टि कटेर खोला पनि छ कि अझ यो डाँडा उता खोला छ अझ त्यहीमा, त्यही त्यतातिर के डाँडा यस्तो
यो झरेर अनि फेरि
उकालो उकालो।
टन्नै छ के, टन्नै छ कि।
त्यो बाटो चाहिँ मुगलिन आउने हो नि त, मुगलिनभन्दा उतापट्टिबाट।
अझ त्यो उक्लेर पनि फेरि अर्को डाँडा झरेर पनि फेरि उक्लेर पनि फेरि झर्नुपर्छ। अनेक छ क्या त्यहाँ चाहिँ फेरि कति उ छ। यस्तो डाँडा काँडा त कति छ त्यतातिर।
अब यो प्लेन काठमाडौँ जाने हो कि के हो? ए यो त भरतपुरको होइन है, यो त भैरवातिरको होला। ए अँ ठ्याक्कै दुईवटा प्लेन भेट हुनै लाग्यो। कहाँ देखेन त, देखेन त।
सेम सेम छ त्यो यो रातो रातो पुच्छर।
यस्तो छ त अनि कहाँबाट देख्दो रहेछ त? कहाँ हो कहाँ हो आकाशमा? ए अलिअलि सेतो देखेको यताबाट एउटा एउटा
एउटै कम्पनीको एयर अरेबिया।
हेर नि, एउटा कहाँबाट जाँदो रहेछ, एउटा उता। जाऊँ आउनु ल जाऊँ।
आइपुग्यौ
हजुरहरूको चाहिँ खिच्दै हिँड्नु मजा हुने रहेछ कि।
कस्तो
लाग्छ कि यतातिर अझ 12 कति 11 10 बजी 11-12 बजीतिर पनि डर लाग्दो रहेछ है यतातिर।
ऊ त्यहाँनिर त कस्तो उडाउने खोज्ने चाहिँ हावा फेरि ठ्याक्कै त्यो उसवालामा।
मात्र कस्तो हावा चलेको हावा त्यहाँ।
सेप हुन्छ कि, सेप हुन्छ कि खाल्टा खाल्टा
यहाँ पनि आउँदो रहेछ त्यहाँ फेरि। आमामा के हो त्यस्तो?
जाडो हुन्छ।
ए यता हेर्नु जाडै छ है। हो सानो ढुङ्गा हाल न, म भिज्छ अब, म भिज्छ कि सानो ढुङ्गा हाल त।
तिम्रो हात चाहिँ कसले धोइदिन्छ त?
पर्दैन पर्दैन सानो, हिँड आऊ कान्छी। मैला खा,
होइन
मैला भयो धोएर आऊ।
पर्दैन छोड, बिस्तारै लड्ला।
यस्तो डाँडा काँडा हाम्रो गाउँतिर भन्दा त कति धेरै डाँडा है। झन् त्यो टेक्रेमा बस्ने झन् हामीले झन् केही नदेख्दो रहेछ।
खाल्टा
कहिले थाहा हामीले चाहिँ हिमाल छ भनेर त्यो गाउँबाट हिमाल देख्छ भनेर पनि थाहा नरहेछ। अस्ति नै धेरै भएन हामीले देखेको। हामी टेक्रेको त झन् के हो के भन्ने त्यस्तोलाई। अब त्यो राम्रो ठाउँ हो कि नराम्रो ठाउँ हो? राम्रै ठाउँ त हो नि है त्यो डाँडा काँडा नदेखेको भनेपछि। हेर्नु त यस्तो डाँडा काँडा हुन्छ, कहाँबाट गयो होला कहाँबाट आयो होला रोड, चितवन कहाँ छ कहाँबाट आयो होला, कसरी बोकेर लग्यो होला है खानेकुरा यो माथि माथि। यस्तोमा हो कि घर हुनुपर्ने।
बनाइदिन्छ यता एउटा असुदाले भनिदिन्छ।
एक दिन दुई दिन पो मजा हुन्छ होला त, त्यसपछि त के हो
दुःख पाइन्छ होइन।
भित्र हाम्रो छिपुङतिरै छ नि, छैन त? कति राम्रो ठाउँ छिपुङ नि राम्रो लाग्छ मलाई त। तर त्यो म कहिले नगएर होला, सानोमा एकचोटि गएको थिएँ छिपुङ, अनि गएको थिएन नि त। अनि त्यहाँ गयो भने त म अनि अर्कै दुनियाँमा गयो जस्तो लाग्छ है। हजुरहरू त अब मलाई त छिपुङ मात्रै गयो भने नि त्यो कहिले त्यो टेक्रेबाट दायाँ बायाँ नहिँडेको कि। अनि त उता सर्लाही गयो झन् त्यता झन् डाँडा काँडा देख्ने कुरै भएन। अन्त छिपुङ पो मलाई झिलिमिली ए अँ है मलाई त यो नि
दामी वाल भएको बिहे जस्तो लाग्यो।
खतरा देखिँदैछ। कस्तो त्यसको कस्तो राम्रो गरेको। अगाडि हिँडेर खिचिदिन्छु है सबैको। यस्तो खिच्यो भने हामी चाहिँ सर्टकट। अझ अघि नै हजुर उताबाट आउनुभयो क्या घुमेर, त्यही भएर धेरै बेर लाग्यो।
हामी यताबाट आयो।
यता सबै यस्तै गर्दो रहेछ कि है। अब कसले लिन आउँछ त सिसा।
होइन त बियर धेरै खाँदो रहेछ कि।
यताको मान्छेले, यताको मान्छे होइन हामी जस्तै आउने नि त।
यहाँ नआएर यसो गएर
यहाँ त बरु रातिमा बस्ने आउने पो ठिक हुन्छ होला है, ऊ पनि देखिन्छ होला
चिसो हुन्छ। यतातिर
यहाँ है। यस्तो गरे हामी चाहिँ सबै कुरा हेर्दै छक्क पर्दै हिँड्दै गरेछौँ।
मलाई पनि झर्न झ्याउ लाग्छ।
उकालो त के
ब्रेक लाउँदा लाउँदा है त्यो मोरिया जाने बाटो नि त्यस्तै रहेछ। आमामा, म त फर्स्ट टाइम गएको। यो हात त
नढकाल्नु है, ब्रेक लागेछ।
कस्तो दामी रहेछ। बाई। जन्ती जस्तै लाइनमा हिँड्ने यस्तरी, जन्ती जस्तै लाइनमा हिँड्ने। Happy birthday, happy birthday, happy birthday. यिनीहरूले भनेको टेक्रे जस्तै देखेछ अरे।
ए चाहिँ किनिदिनु ल, म
टेक्रे जस्तो त छैन है।
पाउँछ, किन्न पाउँछ,
टेक्रेमा यस्तो भिड, यस्तो पाखा देख्नै पाउँदैन।
पाउँछ पाउँछ।
त्यो फुलुन्ठान घटर चाहिँ देख्न पाउँछ। अरे यत्रो
खुट्टामा ब्रेकै लागेन।
खुट्टामा ब्रेक लागेन। पखाउ त्यहाँ तल उसमा गएपछि ठोकिदिन्छु काँटी।
उही भाले हेर न, आम्बो।
ओइ बाबु पुन्टु
कस्तो एउटा दुइटा उता उता चारवटा।
है, को हो कुखुरा जस्तै गरेको? यो बाटो आएको ऊ त्यहाँनिर चाहिँ ऊ त्यहाँदेखि ऊ यहाँसम्म चाहिँ अलिअलि अफ रोड छ। अनि नत्र त फेरि त्यो ठ्याक्कै मेन त्यस्तो उकालो आउने ठाउँमा अफ रोड रहेछ कि, नत्र त अरू त सबै पिच छ तल्लैदेखि। बाटो नि दामी छ, तर उकालो चाहिँ खत्रै रहेछ। ल अब हामी चाहिँ यहाँबाट फर्केको। बाटो चाहिँ अब ओह्रालो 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 झर्ने बाटो चाहिँ यस्तो। कस्तो यार, कहाँबाट तिमीले भनेको? ऊ यहाँ तलबाट कहाँ राख्थ्यो र अरू बेला स्कुटर?
के दिदी अरू बेला माथि लग्छु।
अँ ए त्यहीँ हो, सधैँ लगाउने नै। झर्नुपर्छ भने भन है, झर्नुपर्छ।
हजुर पछाडि बस्छ नि त, पछाडि बस्छ, म अलिकति अघि जाउँ।
जेठालाई समाएर बस्नु। यति चाहिँ अलिकति गाह्रो छ कि अफ रोड। अहिले होइन, अहिले होइन, उता राम्रो बाटो भएपछि ल छोरो। यो बाटो चाहिँ कस्तो डरलाग्दो रहेछ। म त आउँदिनँ यो बाटो त। कुसान भाइ ठुलो रोको, म झर्छु।
बस्नु
अँ लान्छ हौ। झरौँ त। यो झरौँ,
झर्नु झर्नु पुल्टै तिमी बस यहाँनिर।
छोड तिमी बस, समाउ जेठाले च्याप्प मात्रै झर। बाटो यस्तो गाह्रो रहेछ कि। समाउ है च्याप्पै, म झर आउँछु भागेर। जान। ए यति बाटो चाहिँ गाह्रो रहेछ नि, यस्तै भागिदिन्छ। यहाँ तलसम्म मात्रै अलि कति नराम्रो भनेको, त्यसपछि त फेरि राम्रो छ बाटो। त्यति बाटो हिँडेँ अनि फेरि
आफै घिउ लाग्छ यसमा,
आफै गयो, स्टार्ट बन्द भयो।
आफै घिउ लाग्छ, आफै घिउ लाग्छ र जेठा घिउको पार्टी भयो भने
कहाँ हो सुस्मित गएको? यस्तो डाँडा फिल्महरूमा मात्रै देखिन्थ्यो, यस्तो डाँडा यस्तो छ डाँडा। पानी त छक्क डङ्ग पर्दैन।
त हामी हो त्यहाँ दामी आउँछ होला फोटो है टिकटक है। माथिबाटै हामी न्युट्रलमा स्टपै नगरिकन यत्तिकै
हामीलाई जाने मामा।
भनेपछि कति ओह्रालो रहेछ त। आमामामा, यस्तो यस्तो ठाडै छ। भोटले पनि यति मात्रै छ कि, यति मात्रै डेन्जरै हो बाटो त। म त अब आउँदिनँ, म त आउँदिनँ होला अब।
छोइदेऊ न एकचोटि।
खै सोच्नु, खै सोच्नु।
छोइदिनु क्या एकचोटि।
यही त रहेछ शक्तिखोर झर्ना भनेको। ला कताबाट आएँ म? बाबु तिमी त सक्दैन क्या हो है? ऊ त माथिबाट सक्दैन।
साह्रो है।
काकु त सानोलाई छोडेर जानु। अब कसरी हो? पख पख पख, पुसाइले त्यता लानुहुन्छ के? पख है पख पख। ला धन्न पुसाइलाई
ए बिस्तारै बिस्तारै।
हिँड्नु बाबु।
माथि गाडी कहाँ होला त?
माथि उसमा चढेको है बाबु, काठमा हो र? उताबाट होला नि त। फोटो भिडियो खिच्ने एउटा पुन्टेलाई फेरि के सोच्यो होला यो बाबुले। बाबुहरू चाहिँ माथि झर्नामा जानुभयो, बाबु र काका। बाबुहरू यता फोटो खिच्दै हुनुहुन्छ। बिचरा साह्रै माया लाग्दो पऱ्यो। तिमीहरू आएन भनेर फर्किन लाग्यो हामी त।
हजुरको लागि है, हजुरको देखाउको लागि।
कति
देखालाई।
मेरो छोरा धरी मलाई फोटो खिचिदिनु न भने सबले फोटो खिचेको देखेर अनि उसलाई नै फोटो खिच्न रहर लाग्यो। सबलाई खिचेको देखेर रहर लाग्यो।
हामीलाई
आयो ल।
ल ल भन न,
बवाल होला।
भनिसक्यो।
त्यस्तो हान्नु
ल चियर्स गर, ल चियर्स गर न ठुलो भाइ।
बवाल छ है।
के ल
पिए ल।
खाउन भात बवाल छ।
मैले पिएँ ल,
बवाल छ टन्च
उनीहरूले
मिठो रहेछ यो।
पनि खाँदै हुनुहुन्छ अर्को ग्याङ
वासमा सुकुटी हानिदिएको।
खाऊ खाऊ
अट्याक हानिसक्यो त्यो त। अर्को चेयर छैन। आज चाहिँ मासु नखाइदिएको मैले सुकुटीवाला।
यो बस हो सुकुटी राम्रो रहेछ।
हो यिनीहरूलाई लभली लाग्यो अरे, आफू त भेज।
चटनी हानेर
म नि खाइदिउँ। हेर न मेरो कस्तो देखेको, यिनीहरूको कस्तो रङ्गी बिरङ्गी देखेको, आफ्नो चाहिँ कस्तो छ खै? मिठो हो, मिठो हो।
हेर्नु न, यो झन् कति
ल यिनीहरूको खुवाइ त मरद छ मरद, यो दुईजनाको खुवाइ के हो यस्तो?
पर्फर्मेन्स सही छ हाम्रो अहिले।
त्यो बङ्गुरको खाना हुन्छ नि यस्तरी मोल्छ नि, त्यस्तै दिए है, दामी देखेको तर है।
खाऊ ल गम गम। अझै सस पुगेन क्या है।
होइन के होला अब
यामा के वाला सस हो यस्तो?
यो मोहन यो नपिग्लेको हो कि यो
टमाटर
हँ
जाडो जाडो यता जाडो छ नि त, त्यही भएर नपिग्ने हो कि।
ए मिठो हो, अलिकति खाइदिउँ न म पनि।
सस हालेर
बल्ल पर्फर्मेन्स दामी भएको।
मिठो हो, पर्फर्मेन्स राम्रो हो। आमा के भयो?
कहाँ गएर त्यो कपडा त्यस्तो गरेर आएको एकैछिनमा फेरि। ए भगवान्, पिटाइ खायो है तिमीले, पिटाइ। कहाँ लडेको?
दाँत पनि भएको छैन,
यस्तो व्हाइट कलरको कपडा लगाइदिएर हुन्छ त यस्तोलाई।
दाँत पनि
अनि यता नसकेको पनि यता बिचरा मेरो भाइहरू कति भोक लाग्यो, मिठो पारेर। ओइ तिमीहरूलाई त कस्तो बिचरा जति।
यो भएर हो क्या, यसरी खानु पऱ्यो।
ए
बिचरा खाऊ खाऊ खाऊ।
यो रातो सानो हुने क्या।
बल्ल मिठो भयो अरे यिनीहरूलाई।
मेरो ठुलो छ, हजुरको अलिक सानो छ है।
यो ट्राई गर्ने सिसाको बोतलले खाने, रबरको बोतल खाने।
हजुर ए
यो सकिन पाएन, अर्को पर्फर्मेन्स आयो।
खाइदिउँ, मलाई पनि खिच्दै हो न कस्तो होला तिमीहरू।
एक दिन डेन्जर भोक लगाएर आउने अनि बिहानैबाट यिनीहरू नन बनाउनु पठाउने बेलुकासम्म खाएको खाएको।
पुन्टेको पर्फर्मेन्स चाहिँ दामी छ क्या। ल रिभ्यू दिनु त,
खाइ ल चटपट सरी ल।
खानु न त, मलाई किन भनेर बसेको?
होइन अब चटपट चटपट जस्तो पुरै गेडागुडीवाला
10मा
तेलमा कति रे?
कति दिने दिदी यो चटपटलाई?
तेलमा त्यो गेडागुडी भएको भएर पेट
ल यस्तो यो चटपटले
भएको भएर, तर नारायणीको जस्तो मिठो चाहिँ छैन
10 out of 8 पाए, 8 आउट ए के अरे
लोकल
एकदमै। यो त कस्तो उस नै हो नि, हेल्दी के हेल्दी
खुवाइ बवाल छ फेरि हाम्रो।
पर्फर्मेन्स दामी भइरहेछ। मिठो हेर न कस्तो भटमासहरू अनि काँचो चना
बच्चामा खान्छु म बच्चा।
आलु अनि सबै एकदमै राम्रो छ कि गेडागुडी सबै मिक्स।
ल कोही यता अप्पर धनगढी जाँदैछ भने ठ्याक्क यो के अरे शक्तिखोर झर्नाको अगाडि टक्क यहाँ बवाल खानेकुराको बवाल पर्फर्मेन्स यहाँ सबलाई।
दिदी कोक हजुरलाई खाइसी टन्नु
ल धन्यवाद।
कगाहरू नि अगाडि।
भएन तिमीहरू बुढा त्यस्तो यस्तो भइसकेको छ। ल कोही बहिनीहरूले हेरेछ भने तिमीहरूको पनि बुकिङ खुल्ला हो कि प्याक भइसक्यो? हँ
बुकिङ खुल्ला हो, तर खाने चाहिँ डेन्जर खाइदिन्छ फेरि। खाने कार्यक्रम अझै जारी हो।
ससुरालीमा? ससुरालीमा गयो भने
बाहिर खाइदिन्छ।
मेरो खाँदा
त 10 दिन बस्यो भने त है टेन्सन
ससुरालीलाई गरिब बनाएर राखिदिन्छ क्या।
आज होला।
आया यिनीहरूले हँसाउँछ। ल कसैले हेऱ्यो भने यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू ऊ त्यता पनि छ फेरि कति धेरै ह्यान्डसम ह्यान्डसम ऊ त्यहाँ हुनुहुन्छ एकजना, एकजना लाउरे यता हुनुहुन्छ।
त्यसलाई दिनु।
सबै बुकिङ खुल्लावाला लाउरेहरू। आया भाँडा अर्को लट भाँडा गइसक्यो।
मेरो फेरि केराउ त फेरि फेभरेट हो, केराउ चाहिँ यस्तो फेभरेट लाग्छ क्या।
हँ
काँचो भयो भने पकाएको भयो भने पकाएको त झन् बवाल खाइदिन्छु मैले त।
खाऊ खाऊ खाऊ।
मासुभन्दा पनि फेभरेट हो केराउ त।
अँ चना भन न
ए चना
दाइ, अमला कसरी हो?
नानी यसको 30 रुपियाँ,
हजुर
यो भाँडाको 30 रुपियाँ।
ए
धेरै हुन्छ यो।
हो
दुई तिनपल्ट हाल्दा नि भरिन्छ नि।
लौ न।
भयो कि भयो कि दाँत
हँ कति खानुभयो? धेरै खानुभयो क्या?
दाँत कमजोर छ क्या।
तिन चारवटा खाइदिएँ।
अलि ह्यान्डसम निकालिदिन्छ भनेको कस्तो अँध्यारो बन्द भएको।
मामा आमाले खानु,
खाना त है
ल खाइदेऊ ल,
एकदम दाँतै कमजोर छ।
आमालाई दिनु न,
अनि त्यो
आमालाई बेच्ने
खाऊ
फल।
मेरो भाइ, खाऊ, खाना पचाओ, राम्रो ल्याउने यस्तो। फेरि के आयो?
भेटेको छैन होला।
अमला पर्फर्मेन्स
मलाई
यस्तो पर्फर्मेन्स कस्तो छ भनिदिइहाल त।
खै तिमीहरूको
खै चटपटमा अमिलो लाग्थेन, यहाँ रहेछ अमिलो यार।
न यो खोक्काएर
खै अमिलो
मामा यो खोक्काएर दिनु न मलाई।
जाऊँ।
मामा
फुकाएर दिने होइन, एकदम रमाइलो भयो।
रमाइलो भयो हजुरहरूलाई
यहाँ फुकाएर दिने रे के, फुकाएर दिने
है? त्यो बोक्रासँग खाने हो नि त त्यो।
दबाई हुन्छ कि ओ सर।
जाऊँ काका, काका त होला नि मैले अब के भन्नु।
त्यो मिठाई जस्तै हो कि यो चक्लेट।
दामी रहेछ यसको केटाहरूको के को पर्फर्मेन्स दामी रहेछ।
मैले यस्तो गरेँ
ओ बुढाबुढी हो, दामी रहेछ यसको पर्फर्मेन्स।
पर्फर्मेन्स बवाल हो यसको। अमिलो अमिलो।
मिठो रहेछ है साँच्चैकै।
यहाँ माथि हेर्नु न बस्ने ठाउँ कस्तो दामी पर्फर्मेन्स दिइरहेको। यहाँतिर बक्क भ्यू हेरेर टक्क बस्नु पायो नेचुरल।
हो नि त है।
हेर्न सानो वाटरफल है।
तिमीलाई स्विमिङ गर्ने ठाउँ हो कि? तिमीलाई स्विमिङ गर्ने ठाउँ
मलाई डगीहरू बिरालो डगीहरूले होला नि त।
मिठो रहेछ
ए गाडीमा बस न भनेको, गाडीमा बस कि मेरो गाडी हो त, म नचलाउँछु।
है। दुई चारवटा यत्तिकै खाने पो रहेछ। अब हामी चाहिँ दुईवटा बाइकमा दुईवटा स्कुटर आएको थियो, यति ग्याङहरू। ल अब शक्ति खोरलाई बाई भनेर ओइ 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 ल हिँडिदिउँ है।
ल चल्दिउँ।
मेरो डुडे भाइ।
कति खान्थ्यो।
अब के हो डाइरेक्ट घर?
हजुर।
हा बाबु, हा बाबु, अलि उता साइडमा हिँड्नलाई कस्तो भागेर आएको थियो। यो पक्का नै अप डाउन गरी जाने होला। अब बाटो हेर्नुहोस्, बाटो यस्तै सानो नदी जाने बाटो जस्तै हुन्छ। बाटो हामी सबै हिँड्दैछौँ लगाउँदै है। दामी छ, दामी दामी दामी।
तल गुन्डी।
हामी चाहिँ यताबाट आएको, यहाँबाट चाहिँ यता जाने शक्ति खोर जाने चाहिँ हामी चाहिँ